एमाले जसरी वामपन्थी पार्टीको रूपमा धर्म निभाउनु पर्ने हो त्यो धर्म निभाएको छैन। त्यसकारण एमालेलाई मैले 48 सालमै भाइ कांग्रेस भनेको अहिले पनि भाइ काङ्ग्रेसै म देख्छु। एमाले अहिलेसम्म यो सदनमा प्रमुख प्रतिपक्षको भूमिका निभाएको छैन। यसबारे सदनमा पनि हामीले आलोचना गरेका छौँ। यदि एमाले साँच्चै प्रतिपक्ष दल हो भने यतिका गलत विधेयकहरू अगाडि बढेका छन्, त्यसमा कहिले पनि एक शब्द बोलेका छैनन्। जुन गठबन्धन भनिएको छ माओवादीसँग, न त्यो वामपन्थी गठबन्धन हो न त कम्युनिस्ट गठबन्धन हो। त्यो त खालि अहिले सत्तामा जानको निम्ति चुनाव जित्ने उद्देश्यले गरेको हो। नेपाललाई खतम पार्नको निम्ति भारतले माओवादी नाम दिएर तिनीहरूले अगाडि सारेको हो। अब नेपाली भाषामा त्यसले भन्नु पऱ्यो भने यो श्यामकर्ण घोडा हो। यो माओवादी साँच्चै वामपन्थी भएको भएदेखि सरकारमा पनि बस्ने अनि प्रतिपक्षसँग सम्झौता, प्रतिपक्ष भनी सम्झौता पनि गर्ने, त्यो कहाँको राजनीतिक नैतिकता हो? न एमाले वामपन्थी र कम्युनिस्ट भयो, न माओवादी कम्युनिस्ट र वामपन्थी भयो। त्यसकारण यो गठबन्धनलाई हामीले सत्तामा पुग्ने एउटा मेसोको रूपमा मात्रै लिन्छौँ। नेपाली कङ्ग्रेसले आफूलाई समाजवादी भन्छन्, अन्तर्राष्ट्रिय समाजवादीसँग यिनी अन्तर्राष्ट्रिय समाजवादी सङ्गठनमा तिनीहरू पनि छन्। सत्य त्यही हो भने राप्रपाहरूसँग यिनीहरूको सम्झौता कसरी हुनसक्छ, जो राजावादी छन् र हिन्दू धर्मका पक्षपाती छन्? संविधानले हेर्ने हो भनेदेखि धर्मनिरपेक्षताको सिद्धान्तको विपरीतसँग कसरी तालमेल हुन सक्छ जो सरकारमा बस्छ? नेपाली कांग्रेस हाम्रो देशको पहिलो अराष्ट्रिय तत्त्व हो। साँचो अर्थमा हाम्रो देशको यो सरकार भनेको कर्मचारी तन्त्रले चलाएको सरकार हो। यो शेरबहादुर देउबाट नाउँ मातेको कर्मचारी तन्त्रको कठपुतली हो।
PNP Media for unlimited entertainment and news.
र प्रदेशको निर्वाचन नजिकै रहँदा विभिन्न राजनीतिक दलहरूबीच चुनावी तालमेल अथवा पार्टी एकीकरणका विषयमा चर्चा परिचर्चा पनि चलिरहेको छ। नेपाली काङ्ग्रेसले विभिन्न राजनीतिक दलहरूसँग मिलेर लोकतान्त्रिक गठबन्धन निर्माण गरेको छ भने नेकपा एमाले, नेकपा र नेकपा माओवादी लगायतको पार्टीको एउटा समूहले चाहिँ वाम गठबन्धन निर्माण गरेर अगाडि बढेको छ। यो सम्बन्धमा पनि हामी उहाँका भनाइहरू लिनेछौँ। अबको राजनीतिक अवस्था, अबको नेपालमा यो एकीकरणले अथवा यो तालमेलले राजनीतिक नेपालको अवस्था कतातिर जान्छ भन्ने विषयमा पनि उहाँसँग हामी छलफल गर्नेछौँ भने यो तालमेल सँगसँगै नेपाल मजदुर किसान पार्टीको भूमिका कस्तो रहन्छ, नेपाल मजदुर किसान पार्टीले वाम एकतासँग तालमेल गर्छ, चुनावी अथवा पार्टी एकीकरणका विषयमा अगाडि बढ्छ वा बढ्दैन भन्ने विषयमा पनि म उहाँलाई आफ्ना भनाइहरू राखिदिनका निमित्त अनुरोध गर्दछु।
प्रथम मसँग सोध्दै गरिएको विषय भनेको यो वाम तालमेलको विषय। अब नेपालको सन्दर्भमा वामपन्थी भन्नाले मजदुर किसानहरूको हितको प्रगतिशील समाजवाद विरोधी र विस्तारवाद विरोधी। विस्तारवाद भन्नाले भारतीय विस्तारवाद विरोधी। अब यही आँखाले हेऱ्यौँ भने एमाले भारतीय विस्तारवादको विरोधमा खुलेर विरोध गरेका छैनन्, पहिलो कुरा। साथसाथै साम्राज्यवादको विरोध कहिलेकाहीँ झिनो मसिनो ढङ्गले सुनिन्छ, त्यो पनि माथिल्लो नेताहरूले त्यस्तो गर्दैनन्। र यस हिसाबले हेर्ने हो भने वैचारिक हिसाबले भनौँ, एमाले जसरी वामपन्थी पार्टीको रूपमा धर्म निभाउनु पर्ने हो त्यो धर्म निभाएको छैन। त्यसकारण एमालेलाई मैले 48 सालमै भाइ कांग्रेस भनेको अहिले पनि भाइ काङ्ग्रेसै म देख्छु। यो वामपन्थीको हिसाबले म हेर्दैन, पहिलो कुरा। दोस्रो कुरो, सदनमा सभामुखको दायाँतिर बस्ने राइटेस्ट हुन्छ, त्यो सरकार हुन्छ, बायाँतिर बस्नेहरूले वामपन्थी हुन्छ, प्रतिपक्ष। अब यस हिसाबले हेऱ्यौँ भने निश्चय पनि बस्ने ठाउँ चाहिँ बायाँतिरै हो। तर एमाले अहिलेसम्म यो सदनमा प्रमुख प्रतिपक्षको भूमिका निभाएको छैन। यसबारे सदनमा पनि हामीले आलोचना गरेका छौँ। यदि एमाले साँच्चै प्रतिपक्ष दल हो भने यतिका गलत विधेयकहरू अगाडि बढेका छन्, त्यसमा कहिले पनि एक शब्द बोलेका छैनन्। त्यसकारण एमाले प्रमुख प्रतिपक्षी दलको भूमिका निभाउन सकेन, त्यसकारण यो पनि वामपन्थी होइन। कम्युनिस्ट त झन् टाढाको कुरा भयो। मैले पनि यहाँ आएर धेरैचोटि भने, युरोपमा जसरी हरेक दलले समाजवादी समाजवादी भन्दा भन्दै त्यो समाजवादको टोपको सेपै बिग्रियो भने जस्तै नेपालमा नि कम्युनिस्ट नामको कोही कम्युनिस्टै छैन। त्यसो भएको हुनाले यो जुन गठबन्धन भनिएको छ माओवादीसँग, न त्यो वामपन्थी गठबन्धन हो न त कम्युनिस्ट गठबन्धन हो। त्यो त खालि अहिले सत्तामा जानको निम्ति चुनाव जित्ने उद्देश्यले गरेको हो। र अर्को महत्त्वपूर्ण कुरो माओवादीको विषयमा भनौँ। माओवादीलाई हामीले बार बार भनेका छौँ, यहाँ पनि आएर हामीले भनेका छौँ, त्यो भारतमै हुर्किएको, भारतमै जन्मेको एउटा ट्रोजन हर्स हो भनेर भन्यो। त्यो भनेको नेपाललाई खतम पार्नको निम्ति भारतले माओवादी नाम दिएर तिनीहरूलाई अगाडि सारेको हो। अब नेपाली भाषामा त्यसले भन्नु पऱ्यो भने यो सामकर्ण घोडा हो कि सरकार डराएर उसलाई समात्नै खोजेन, अनि ल त्यसो भए यसलाई सरकारमा देऊ भनेर सरकार दिइहाल्यो उसलाई। स्थिति त्यो। र माओवादी साँच्चै वामपन्थी भएको भएदेखि सरकारमा पनि बस्ने अनि प्रतिपक्षसँग सम्झौता, प्रतिपक्ष भनी सम्झौता पनि गर्ने, त्यो कहाँको राजनीतिक नैतिकता हो? यदि त्यही गर्नु थियो नेपाली कङ्ग्रेसकै विरोधमा, यो सरकारकै विरोधमा त्यसरी उनीहरूले एकता गर्नु थियो भने सबभन्दा पहिले यो कुरामा नेपाली कङ्ग्रेसको सरकारसँग हाम्रो मतभेद छ, त्यसकारण हामीले राजीनामा दियौँ, अब हामी त्यसको विरोधमा जान्छौँ भनेर घोषणा गर्नुपर्छ। नत्र दोहोरो चरित्र त्यो गर्न पाइन्न राजनीतिमा। यो राजनीतिमा पनि एउटा नैतिकता हुन्छ। त्यसकारण न एमाले वामपन्थी र कम्युनिस्ट भयो, न माओवादी कम्युनिस्ट र वामपन्थी भयो। त्यसकारण यो गठबन्धनलाई हामीले सत्तामा पुग्ने एउटा मेसोको रूपमा मात्रै लिन्छौँ। जहाँसम्म नयाँ शक्तिको कुरा छ, बाबुराम भट्टराईजीले त अब मार्क्सवाद पनि पुरानो हो, यो केही पनि होइन, समाजवाद पनि केही हुन्न भन्ने मान्छे फेरि त्यो एलायन्समा छ भने अब त्यसलाई कसरी वामपन्थी र कम्युनिस्ट गठबन्धन भने त्यो होइन। र जहाँसम्म यो नेपाली कङ्ग्रेसको छ, नेपाली कङ्ग्रेसले आफूलाई समाजवादी भन्छन्, अन्तर्राष्ट्रिय समाजवादीसँग अन्तर्राष्ट्रिय समाजवादी सङ्गठनमा तिनीहरू पनि छन्। सत्य त्यही हो भने राप्रपाहरूसँग यिनीहरूको सम्झौता कसरी हुनसक्छ, जो राजावादी छन् र हिन्दू धर्मका पक्षपाती छन्? संविधानले हेर्ने हो भनेदेखि धर्मनिरपेक्षताको सिद्धान्तको विपरीतसँग कसरी तालमेल हुन सक्छ जो सरकारमा बस्छ? अर्को कुरो मधेसवादी दलहरूसँग पनि यिनीहरूको सम्झौता भयो। मधेसवादी दलहरू त हाकाहाकी नै सबैले देख्ने गरी हामी मधेसको पक्षमा जान्छौँ भनेर आन्दोलनहरू गरे। साथसाथै माल सामान हिन्दुस्तानले जुन नाकाबन्दी गर्यो त्यसैमा सहयोग गरे। यी सबै कुराहरूले गर्दा नेपाली कङ्ग्रेसले पनि आफ्नो धर्म निभाएको छैन, सिद्धान्तले पनि व्यवहारले पनि। त्यसो भएको हुनाले एउटा दुईवटा गठबन्धन जो बनेको छ त्यसलाई कम्युनिस्ट र या वामपन्थी र अरू दक्षिणपन्थी नभनिकन यिनीहरू दुवै दक्षिणपन्थी नै हुन्, तिनीहरू नाम चाहिँ फरक छ, तर उनीहरूको उद्देश्य, काम गर्ने शैली जस्ताका तस्तै छ। त्यसकारण तिनीहरूलाई हामीले यो जसरी क्वाइन गरिएको छ, जसरी भनिएको छ वाम हो कम्युनिस्ट गठबन्धन, त्यो त एकदम छुट्टा कुरा हो। र किन यसरी गरिएको होला त? हिन्दुस्तानले त आजको अखबारमा दियो, अब यिनीहरूको गठबन्धनले हिन्दुस्तानलाई आश्चर्य लाग्यो, सरप्राइज भन्यो, यो छुट्टा कुरा हो, जालसाजी कुरा हो, डिप्लोमेटिक स्टन्ट दिएको भन्छ यसलाई। त्यो भनेको के हो, थाहा नपाएको जस्तो गरेको। बाबुरामलाई थाहा भएको कुरो हिन्दुस्तानले थाहा हुँदैन भन्ने कुरो कल्पना पनि नगर्नु होला। माओवादीका प्रचण्डजीलाई थाहा भएको कुरो हिन्दुस्तानलाई थाहा छैन भन्ने कुरा कहिले पनि पत्याउनु हुन्न। त्यसो भएको हुनाले मुख्य यिनीहरूले एउटा दुईवटा ठुला दल जुन बनाउने योजना थियो, अहिलेको होइन, धेरै वर्षदेखि पहिलेको बनाउनु यो यिनीहरूको योजना थियो, यो अहिले भएको किन? अस्थिर सरकार हो, अस्थिर सरकारले देश अगाडि बढेन, विकास भएन भन्ने तिनीहरूको भनाइ हो। त्यसकारण दुईवटा थ्रेसहोल्ड लगायो, एउटा मतको सीमा राख्यो। मतको सीमा राखेपछि सानसाना पार्टीहरू, अरू अरू पार्टीहरू यो झमेला सबै समाप्त हुन्छ, अनि हामी काम गरौँला भनेर उनीहरूले उदाहरण लिएको कहाँको भने बेलायतको जस्तो कन्जर्भेटिभ पार्टी र लिबरल पार्टीको, साथसाथै अमेरिकाको रिपब्लिकन पार्टी र डेमोक्रेटिक पार्टी हो। दुवै पार्टीहरू ती देशमा एउटा प्रगतिशील, एउटा कम्युनिस्ट चरित्रको होइन, दुवै पुँजीवादी पार्टी नै हो। बेलायतमा पनि त्यही, बेलायत पनि हो, अमेरिकामा पनि हो। तर साथसाथै हामीले के बिर्सनु हुन्न भने बेलायतमा पनि अरू पार्टीहरू छन्, जसो कि श्रमिक पार्टीहरू छन्, त्यहाँ कम्युनिस्ट पार्टी पनि चुनावमा लड्छन्। अमेरिकामा पनि सोसलिस्ट पार्टीको नाममा चुनाव लड्छन्, अरू धेरै पार्टीहरू छन्, तर तिनीहरूले उनीहरूलाई उल्लेख गर्दैनन् मात्रै। अब यिनीहरूको नक्कल गरेको भनौँ, यसमा हिन्दुस्तानको पनि हात छ, पश्चिमी देशको पनि हात छ। ताकि यो नेमकिपाले 4वटा सिट जितेको छ, हिन्दुस्तानलाई पनि खैरो खनेको छ, साम्राज्यवादीहरूको पनि भण्डाफोर गरेको छ, उत्तर कोरियाको र क्युबाको पक्ष लिन्छ, हो हामी लिन्छौँ। हामीले सदनलाई हामी प्रयोग गर्छौँ भनेर हामीले निर्वाचनमा आएको हो। र यदि हामी सदनमा पुगेनौँ भने पनि हामी यो कुराले छोड्नेवाला छैनौँ। कुनै न कुनै रूपले यो कुरालाई हामी अगाडि लैजान्छौँ, जनताको बिचमा लैजान्छौँ, जनतालाई शिक्षित गर्छौँ। एक न एक दिन यस्ता प्रतिक्रियावादीहरूको विरोधमा हामी सशक्त सङ्घर्षमा उत्र्न सक्छौँ। र अरू महत्त्वपूर्ण कुरा हामीले अहिले के देख्यौँ भने, हामीले भारतलाई आलोचना गर्दाखेरि यिनीहरूले भारतको आलोचना गर्ने एउटा ठेकै ल्याए जस्तो छ यिनीहरूले भनेर हामीलाई अलि नराम्रो आँखाले पनि हेर्छन्। तर आश्चर्य आज तपाईँहरूले देख्नु होला, यो कान्तिपुर पत्रिकामा आनन्द स्वरूप वर्मा लेखेको छ, नेपाल आत्मनिर्भर नहोस् भनेरै भारतले चाहेको भनेर बल्ल आएर यो कुरा भन्यो। हामीले हरेक कुरामा नेपाली कांग्रेस, एमाले र अरू सरकारमा जाने पार्टीलाई हामीले भन्यौँ, हाम्रा उद्योग धन्दाहरूलाई निजीकरण गर्यो, निजीकरण गरेर हिन्दुस्तानले दियो, एक एक पाइला गरेर गरेको। त्यसकारण हामी आत्मनिर्भर नहोस् भनेर हामीले भन्दै आएको यो कुरो उनीहरूकै मुखबाट आज सुन्न पायौँ हामीले। सच्चाइ अब यिनीहरूको खुल्दैछ। र अब यिनीहरू अब स्थानीय निकायको विषयमा कुरा गरौँ भने इमान्दारीपूर्वक स्थानीय निकायमा यो आचार संहितालाई पालन गरेर निर्वाचन भएको भएदेखि कस्ता कस्ता मानिसहरू चुनावमा उठे, तिनीहरूले के कति भोट लिए, अब हाम्रो देश कतातिर लाग्दैछ भन्ने कुरो थाहा हुन्थ्यो त्यो परिणामले। अहिले त चुनावमा अब निर्वाचन आयोग त हेरे हेरे गर्यो नि, जस्तो कि माछा मासुको पोकाहरू, प्लास्टिकको पोकाहरू घर घरमा कति कति मत छन् त्यो अनुसारको उनीहरूले बाँडे, लुगा बाँडे तिनीहरूले, र कुर्ता सुरुवाल फरिया चोलो सबै यी सबै कुराहरू बाँडे त्यहाँ तराईमा। एकजना पूर्व मन्त्री, त्यो पनि माओवादी मन्त्रीले ग्यासको सिलिन्डरै दिए, ग्यास पनि सिलिन्डर पनि घर घरमा बाँडे। त्यसरी गरेको चुनाव, त्यो पनि इन्डियाबाट ल्याएको। हेर्नुहोस् है, इन्डिया के चाहन्छ भने नेपालमा राजनीतिक चेतनाको विकास नहोस्, हाम्रो भन्दा नेपाल खराब होस्, यिनीहरूको राजनीतिक चेतना तलै जाओस् भनेर त्यो सबै इन्डियाबाट सप्लाई गर्यो। र उसले चाहनुपर्ने के हो, साँच्चै इन्डिया पनि एउटा प्रजातान्त्रिक देश हो भने सीमालाई बन्द गरेर नेपालमा एउटा स्वस्थ किसिमको राजनीतिक प्रतिस्पर्धा होस्, राजनीतिक चेतना बढोस्, घोषणापत्रलाई प्रचार गरून्, जनताले बुझुन्, राजनीतिक चेतना बढोस् भनेर सोच्नुपर्ने। त्यसको इम्प्याक्ट हिन्दुस्तानमा पनि पर्ने हुन्छ, खुल्ला सीमा भएको हुनाले। त्यसको ठिक उल्टो त्यहाँबाट सिलिन्डर ल्याउने, ग्यास ल्याउने, माछा ल्याउने, लुगा ल्याउने, यी सबै कुराहरू भारतका पुँजीपति वर्गले गरिदिएका हुन्। र यसपालिको चुनावमा त ब्ल्याक मार्केटहरू, तस्करहरू, उद्योगपतिहरू, तथाकथित यिनीहरू धनी धनी मान्छेहरू खुब चुनावमा लडेपछि राजनीतिक पार्टीहरू त कता पुग्यो कता पुग्यो, राम्रा राजनीतिक कार्यकर्ताहरूले चुनावमा उठ्नै पाएनन् त्यहाँ। स्थिति त्यसले यो स्थितिलाई हामीले के देखाउँछ भने नेपालको राजनीति झन् झन् फोहोर हुँदै गएको छ। आशाको राम्रो होला भन्ने आशाको लक्षण चाहिँ झन् झन् घट्दै गएको हामी देखिरहेछौँ। देशको परिस्थिति यस्तो छ। त्यसो भएको हुनाले हामी यो चुनावमा पनि हामी एक्लै लड्छौँ। अब एकचोटि रविन्द्रनाथ ट्यागोरले भन्नुभएको थियो, अकेला छु, एक्लै जाने, रक्त प्लावित गोला लिएर एक्लै जाने। त्यो जाली फटा भ्रष्टाचारीहरू, देशद्रोहीहरू, जनविरोधीहरू, शोषकहरूको सँग हामी एलायन्स गर्न सक्दैनौँ।
एक्लै जान्छौँ जनताको बिचमा, समय लाग्ला, एक दिन त्यो कुरो हाम्रो साबित हुनेछ। जनताले सचेत भइसकेपछि यस्ता सबै पार्टीहरूलाई हाम्रो देशको राजनीतिक डबलीबाट तिनीहरूले फाल्नेछ। धन्यवाद। यो केही जिज्ञासा छ भने?
जस्तै अहिले जुन छ गठबन्धनलाई के भारतले निर्देशन दिए त अलि स्पष्ट पार्दैन। यो जुन गठबन्धन छ जस्तो बाबुराम प्रचण्ड उतैबाट उत्पादन भएको छ, कस्तो छ अहिले राजनीतिक हस्तक्षेप कस्तो छ भारतको?
तिनीहरूलाई राम्रो थाहा छ, उनीहरूले नै गराएको यो। किन भन्दाखेरि पहिलेदेखि यो मलाई 48 सालमा मैले एउटा प्रश्न उठाइदिएको थिएँ संसदमा, कम्युनिस्ट पार्टीको पहिलो घोषणापत्रमै गोर्खा भर्ती केन्द्रलाई बन्द गर्ने भन्ने कुरो छ र एमालेहरू पनि राम्रो पोजिसनमा भएको हुनाले यो कुरा किन उठेन कम्युनिस्ट हो भने? त्यसकारण गोर्खा भर्ती केन्द्र बन्द गर्नुपर्छ। हाम्रा गोर्खालीहरूले विदेशको स्वतन्त्रता आन्दोलन दबायो। हिन्दुस्तानमा पनि त्यस्तो जलियावाला बागमा गोर्खालीहरूले गोली चलाएर धेरै मान्छेको हत्या गर्यो। साथसाथै तेलङ्गाना आन्दोलन पनि गोर्खा प्रयोग गरेर त्यहाँको किसान आन्दोलनलाई दबाइदियो। फकल्यान्ड टापुमा त्यस्तै हतियार छोडिसकेका अर्जेन्टिनीहरूलाई गोली चलाएर मार्यो। इन्डोनेसियामा त्यही थियो पहिले, फर्स्ट ग्रेट वारमा पनि त्यही हो, सेकेन्ड ग्रेट वारमा पनि त्यही हो। त्यहाँको नेताहरूलाई हामीले त्यही भन्छ, कमसेकम तिमीहरूले गोर्खालीहरूलाई अङ्ग्रेजी पढाइदिएको भए हुन्थ्यो। उनीहरूलाई हामी लैजान्छौँ समातेर, तर उनीहरूले के बोल्नै सक्दैन, कोही जाँदै जाँदैन, उनीहरूबाट हामी फाइदा लिन सक्दैनौँ भनेर यहाँको कम्युनिस्टहरूलाई आलोचना गरेका थिए। त्यस कारण मैले त्यो कुरो सदनमा उठाइदिइसकेपछि संजोगले भनौँ नेपाली कङ्ग्रेसका एकजना संसद सदस्य गोर्खा भर्तीबाट आएका रहेछन्, त्यो रिटायर्ड भएर। उनले भोलि पर्सिपल्ट अब 5% नपाउने राजनीतिक पार्टीलाई राष्ट्रिय पार्टीको दर्जा दिनुहुन्न भनेर उनले बोले। त्यसको प्रतिवादमा हामीले भन्यौँ, राष्ट्रिय पार्टी कसले भनेपछि हुने, सरकारले भने पनि पछि हुने। यदि सरकारले भनेपछि राष्ट्रिय र अराष्ट्रिय हुने भए नेपाली कांग्रेस हाम्रो देशको पहिलो अराष्ट्रिय तत्त्व हो। यसलाई के भन्नुहुन्छ? निकाल्दैन यहाँबाट सदनबाट नेपाली कङ्ग्रेसलाई? सरकार चलाएको छ तर त्यो अराष्ट्रिय तत्त्व हो, किनभने सरकारले त्यही भनेको थियो, पञ्चायत सरकारले भनेको। त्यस कारण यस्ता कति गम्भीर कुराहरू छन्। फेरि एउटा मसँग अर्को रिपोर्ट छ यहाँ। नेपालमा 40,000 गैर सरकारी संस्थाहरू छन्, तीमध्ये 10,000 सक्रिय छन्। नेपालमा 300वटा अन्तर्राष्ट्रिय गैर सरकारी संस्था र उसका ब्रान्चेसहरू छन् विभिन्न जिल्लामा। अरबौँ रुपियाँ यिनीहरूले खर्च गर्छ, यिनीहरूको हिसाब किताब सरकारले पाएका छैनन्। सरकारमा गएका राजनीतिक दलले यी एनजिओ र आइएनजिओ मार्फत नेता र कार्यकर्ता परिचालन र सङ्गठन विस्तार गर्दैछन् त्यही पैसाले। र एमालेका अधिकांश नेता र कार्यकर्ताहरू एनजिओ र आइएनजिओहरूबाट संलग्न छन् तिनीहरू। त्यो पैसा भनेको पश्चिमी देशहरूको पैसा भनेको नाटो देशका, नाटो भनेको त्यसको अर्थ कम्युनिस्ट विरोधी सैनिक सङ्गठन हो, नर्थ एटलान्टिक ट्रिटी अर्गनाइजेसन भन्छ। त्यो पहिले दोस्रो विश्वयुद्धपछि बनाएको सङ्गठन हो। त्यो रुसको विरोधमा या कम्युनिस्टहरूको विरोधमा बनाएको सङ्गठनका देशहरू मिलेर यहाँका कम्युनिस्टहरू कम्युनिस्ट नहोउन् भन्ने हिसाबले उनीहरूले त्यो काम गरेको हो। दोस्रोमा नेपाली कांग्रेस र त्यसपछि माओवादी, राप्रपा, राजपाका नेता र कार्यकर्ताहरू एनजिओ र आइएनजिओ यिनीहरूको हातमा छन्। वर्षको एकचोटि नाटो कन्ट्रीका सबै राजदूतहरू मिलेर उनीहरूको बैठक हुन्छ काठमाडौँमा र कुन कुन पार्टीलाई अब चुनाव जित्ने हो, जिताउने हो, त्यो अनुसारको उनीहरूले एनजिओहरूको बजेट निर्णय गर्छ। अब भन्नुहोला, साम्राज्यवादी देशहरूको एनजिओ आइएनजिओबाट पालित पोषित यी राजनीतिक पार्टीका नेताहरू कम्युनिस्ट बन्न सक्लान्, जनताको हित गर्लान्? माओ सेतुङले एउटै शब्द त्यसबेला पनि भन्नुभएको थियो, गोलीले जित्न नसकेका कम्युनिस्टहरूलाई चास्नी पोतेको गोलीले जित्छ भने जस्तै यो एनजिओ हो, आइएनजिओ भनेको चास्नी पोतेको गोली हो, डलर हो। त्यसले यी हाम्रा राजनीतिक पार्टीलाई किनेका छन्। त्यसकारण उनीहरूसँग हाम्रो भिडन्त यहीँनिर छ। धन्यवाद। के भन्नुभयो?
जस्तै यो पछिल्लो समयको जुन हस्तक्षेप, राजनीतिक हस्तक्षेपमा भारतको कस्तो हस्तक्षेप छ?
राम्रै छ। सरप्राइज भन्नु त एक प्रकार हास्यास्पद कुरा हो। अब आफ्नो छोरोले कसैको झ्याल ढोका फोडिदियो भने आफ्नै आँखा अगाडि ए यस्तो गर्यो गजब गरेछ है, मलाई त थाहै भएन भने जस्तै हो, त्यस्तो झुट कुरा गर्ने हो।
कसैको बन्दुक लिएर हान्छ अरूलाई, पुलिसलाई भन्छ थाहै भएन मलाई, केटाले बदमासी गर्यो, अब के गर्ने है भन्छ। त्यसो भएको हुनाले इन्डियालाई थाहा नभएको होइन, पश्चिमी देशहरूलाई थाहा नभएको होइन। र एउटा कुरा अर्को सुन्नुहोस्, जुन दिन दरबार हत्याकाण्डको पहिला फोन मलाई आएको थियो, त्यो पनि विदेशीहरू मार्फत गराएको थियो। त्यसबेला हाम्रो नेताहरूलाई मैले पनि कसैले पनि थाहा थिएन। हाम्रो राज्यसभाको अध्यक्ष डाक्टर माझीलाई मैले फोन गरेँ, उहाँले पनि थाहा थिएन। त्यसमा बुझेर हेर्नुहोस् त दरबारमा के भयो। रातभरि हाम्रो त्यसपछि दुईवटा फोन चलिरह्यो। हामीले थाहा हुनुभन्दा पहिले त्यो विदेशीलाई थाहा हुन्छ। त्यसकारण यो अहिलेको यिनीहरूको गठबन्धन विदेशीलाई थाहा छैन, इन्डियालाई थाहा छैन भन्ने कुरा जस्तो हास्यास्पद कुरो अरू केही पनि हुने छैन। धन्यवाद।
अहिले यो स्थानीय निकायको जुन स्थानीय तहको निर्वाचन सम्पन्न भइसकेको छ, यो अधिकार प्रत्यायोजनको विषयवस्तु छ, यसलाई कसरी हेरिराख्नु भएको छ?
अब यसलाई बगीको पछाडि घोडा राखे जस्तै छ। जस्तो कि उदाहरणको निम्ति अब अस्ति एउटा कुरा भनिदियो प्रधानमन्त्रीले, अब सिंहदरबारको अधिकारहरू स्थानीय निकायमा जान्छ के के भनेर गाउँ र सहरमा जान्छ भनेर सबैको मनलाई उद्वेलित पारिदिनु भयो उहाँले है। अब पछि अहिलेसम्म मेयर उपमेयरको भत्ता कति हुन्छ भन्ने कुरो निर्णय छैन, कहीँ के गरिरहेको छ के यस्तो किसिमको अराजकता छ। अब केही कर्मचारीले के भनिरहेको छन्, कहाँ अब यो वार्ड सदस्यहरूलाई पनि पैसा पाउने कहाँ हुन्छ, यो त हुँदैन भनेर उसले रोकिदिएको छ सबै।
हेलो, हजुर सर।
अब काठमाडौँमा भयो, यही अरू हाम्रो सूर्यविनायकमा कहाँ कहाँ अब यति यति पाउने हाम्रो मेयरले उपमेयरले यति यति पाउने निर्णय गरिसकेका छ।
हजुर सर।
अब विभिन्न ठाउँमा पूर्वदेखि पश्चिमसम्म भद्रगोल छ।
यो बसिरहेको छ सर, त्यहीँ त्यो न्यायाधीश सर।
यो अराजकता, यो सरकार भएको ठाउँमा यो अराजकता गर्न मिल्छ?
हजुर, लेखेर दिइहाल्छु। भोजराज शर्मा, मेन न्यायाधीश भोजराज शर्मा, सबै न्यायाधीशहरूको म दिइहाल्छु, नाम दिइहाल्छु।
ल्याउनु पर्दैन। कर्मचारीले जे भन्छ त्यही गर्ने हो। यदि यस्तै हुने भयो भने यो साँचो अर्थमा हाम्रो देशको यो सरकार भनेको कर्मचारी तन्त्रले चलाएको सरकार हो।
हजुर, भोजराज शर्मा।
यो शेरबहादुर देउबाट नाउँ मात्रैको कर्मचारी तन्त्रको कठपुतली हो भन्यो भने त्यसमा केही फरक नपर्ला, स्थिति त्यही छ।
उहाँको समानन्द न्यायाधीश लेखिहाल्नुहोस्।
किनभने किन यो त अस्ति नै
समानन्द न्यायाधीश।
सबै चुनाव भइसक्यो, चुनाव हुनुभन्दा पहिले नै यो विधेयकहरू पारित गर्नुपर्ने
हजुर, जिल्ला न्यायाधीश।
अहिलेसम्म गरेको छैन। अब कसरी काम गर्ने होला? जस्तो कि अर्को कुरा, नक्सा पास गर्ने काम पहिल्यैदेखि मेयरको हुन्थ्यो, किनभने अरू
हवस् सर, हवस्।
त्यो सरकारको प्रतिनिधि भनेको कार्यकारी अधिकृत भनेर कानुन बाहिर जाला, यिनीहरू के होला, स्थानीयताको धेरै प्रभाव पर्ला भन्ने हिसाबले त्यो खबरदारी गर्नको निम्ति पठाउने हो।
हजुर। श्रीमान लेख्दा तपाईँ श्रीमानले लेख्दा हुन्छ, तपाईँ श्रीमान लेख्नु कि नारायण लेख्नु?
अब उनले सबै काम उनले गर्ने भएपछि मेयरहरू के आवश्यकता रह्यो?
नारायण श्रीमान लेख्नु।
फेरि थाहै हुन्न कतिलाई यहाँ कस्तो किसिमको नक्सा पास गर्नुपर्छ त्यो थाहा छैन।
हजुर, अहिले कस्तो भयो?
यति भएको छ कि पार्टीमा घर बनाउँदाखेरि पनि पुरातत्व विभागलाई थाहा छैन, पुरातत्व विभागले त्यसलाई पास गरिदियो। यसकारण स्थानीय निकायको आवश्यकतै त्यहाँको जनताको भाषा, उनीहरूको कला संस्कृति अनुसारको, उनीहरूको जीवन पद्धति अनुसारको नगरहरू र गाविसहरू चलाउनु पर्ने भएको हुनाले निर्वाचित सदस्यहरूलाई राख्ने गरेको हो। नत्र त सरकारी कर्मचारी सिडिओ छँदैछ, एलडिओ छँदैछ, उनीहरूले काम गरिहाल्थ्यो। यो चुनाव सुनावको झन्झट किन, त्यो नाटक किन गरेको होला? त्यसकारण अरू अरू देशमा भए, बेलायत भए, सिटी अफ लन्डनमा महारानी जानु पर्यो भने सबभन्दा पहिले मेयरसँग उनले भन्छ, मेयरले स्वागत गर्ने भनेपछि मात्रै उनको सवारी त्यहाँ चल्छ। त्यसकारण मेयरको अर्थ भनेको त्यो हो, किनभने त्यहाँको जनतासँग सम्बन्धित जनताको भावना र त्यहाँको कला संस्कृति सबै बन्दोबस्त चाहिँ गर्नुपर्ने भएको हुनाले त्यो बन्दोबस्त गरिएको। यहाँ त के के गरेको छ, के के गरेको छ, नगर भन्ने थाहै नपाएका मानिसहरूलाई काठमाडौँ नगरपालिकाको कार्यकारी अधिकृत बनाएर सबै ढल सब फोहोर हुनुको कारणै त्यही हो। साँच्चै यहाँ क्रान्ति भयो भने नगरपालिकाका जसले जसले सरकारले पठाएका प्रतिनिधिहरू हुन्, कार्यकारी अधिकारीलाई त्यो फोहोर उसलाई बोकाएर लैजानुपर्छ। नबुझ्ने मान्छे किन त्यो पदमा आएको? सरकारले त्यस्तो केही थाहा नपाउने मान्छेलाई त्यसरी पद दिएर आउनुपर्छ? सबभन्दा पहिले जसरी गृहमन्त्रीले सबभन्दा भिजिट गर्नुपर्ने ठाउँ कहाँ हो भने सेन्ट्रल जेल हो।
सेन्ट्रल जेल भनेको के के अपराधहरू हुन्छ, के छ समस्या, कस्तो छ, कस्तो कानुन बनाउनु पर्यो भन्ने बुझ्नको निम्ति हो। नगरपालिकामा त्यस्तो मान्छे पठाउनुभन्दा पहिले ढलहरू कहाँ छ, फोहोरको बन्दोबस्त कसरी गरिएको छ, खानेपानी छ कि छैन भन्ने एकदम जरुरी ठाउँहरूको विषयमा पहिले उसले जानकारी राखेर सरकारलाई आफूले रिपोर्ट दिनुपर्ने, त्यो रिपोर्ट अनुसार जनताको सेवा गर्नुपर्नेमा अहिलेसम्म त्यस्तो केही पनि चलन पनि छैन, गरेको पनि छैन, कर्तव्य पनि थाहा छैन। यस्ता सबै बान्दरे बान्दर ल्याएर काठमाडौँमा हुन्थ्यो भनेर मैले भनेको छु, त्यसको जवाब आएको छैन। धन्यवाद छ।
एउटा हो यो अन्तिम जस्तो छ अहिले कूटनीतिक पक्ष कस्तो छ, नेपालको कूटनीतिक पक्ष विदेशीहरूसँग कस्तो छ, छिमेकी राष्ट्रहरूसँग कस्तो छ?
अब जात्रै छ नि, मैले त यहाँ पनि पहिले भने देशका भकभके सबै ल्याएर राजदूत बनाइदिन्छ। हामी त उसको भाषा नेपालीमा बुझ्दैनौँ भने उसले अङ्ग्रेजीको भाषा विदेशीहरूले कसरी बोल्ला? यस्ता अयोग्य अयोग्य भागबन्डामा राजदूत राख्यो। मैले त नामै लिएको छु। जस्तो कि नेपाली कङ्ग्रेसको अहिले उपाध्यायजीले त राजीनामा दिनुभयो, व्यक्तिगत रूपले त मेरो राम्रै सम्बन्ध छ, तर उहाँलाई त्यो सुनवाई समितिमा उहाँ आउनुहुँदा मैले त हुँदैन भनेको थिएँ सिधै, तपाईँलाई ठिक छैन यो कुरा, किनभने यस्तो मान्छे हिन्दुस्तानमा पठाउनुपर्छ जो उसको योग्यताले, उसको भाषाले, उसको व्यवहारले हिन्दुस्तानका नेता र हिन्दुस्तानका सरकारलाई पनि राम्रोसँग प्रभावित पार्न सक्ने मान्छे पठाउनु पर्ने हो। सबभन्दा नजदिकको मित्र त त्यही हो नि हाम्रो, सबभन्दा ठुलो समस्या इन्डियासँगै हो हाम्रो। त्यसकारण त्यस्तो विद्वत मान्छे पठाउनु पर्नेमा अब राम्रोसँग कुरै राख्नु नजान्ने मान्छे हामीले पठायौँ भने, हिंसाबोधले ग्रस्त मान्छे पठायौँ भने हाम्रो देशको न इज्जत रहन्छ, हामीले न त हिन्दुस्तानबाट हामी फाइदा लिन सक्छौँ, न हाम्रो अधिकारहरू बच्छ। स्थिति त्यो। धन्यवाद। अरू देशमा पनि त्यस्तै हो। एउटा त यस्तो राजदूत हामीले पठाइदियौँ भागबन्डामा, एमालेको माओवादीको भागबन्डामा परेको त महिलालाई प्राथमिकता दिनु पर्यो भन्ने हिसाबले होला। अब त्यहाँ उसले काम गर्ने त के, बिहानदेखि रातिसम्म रक्सीमा चुर्लुम्मत हुने र उनीहरूको नियम अनुसार, ऐन कानुन अनुसारै औपचारिक बैठकहरूमा महिलाहरूले गहनाहरू लाउने गर्दैन। हाम्रो राजदूतले हातदेखि कानसम्म गहनै गहना लिएर जानुहुन्छ। होइन महामहिमजी यस्तो काम गर्नु हुँदै भएन, यहाँ उनीहरूको ऐनले मिल्दैन, व्यवहारले मिल्दैन भन्दाखेरि टेर्नुहुन्न। कोही कोही त अब हाम्रा विदेशमा गएका हाम्रा युवाहरूको जो मरेका युवाहरू छन् तिनीहरूको पैसा पनि राजदूत आफैले खाइदिने त अखबारमा आएको मैले भनिरहनु पर्दैन, तपाईँहरू आफै जानकार हुनुहुन्छ। त्यसकारण यस्ता कुराहरूमा दोष दिने व्यक्तिलाई होइन, त्यो राजदूतलाई होइन कि राजनीतिक पार्टीहरू, जस नेपाली कङ्ग्रेसको भए शेरबहादुर देउवालाई नै हुनुपर्छ हामीले दोष दिने। एमालेमा भन्ने भने हामीले ओलीजीलाई दोष दिनुपर्छ, प्रचण्डजीलाई भन्ने माओवादीको प्रचण्डजीलाई दोष दिनुपर्छ, नेता यसको निम्ति जिम्मेवार हुनुपर्छ। जथाभावी हाम्रो देशमा त केही गरे काम चल्ला, विदेशमा हाम्रो देशकै इज्जत जाने, जनताको इज्जत जाने काम उहाँहरूले गर्नुभयो, त्यो गर्नुहुने थिएन।